गैर आवासीय नेपाली संघले स्थापना कालदेखि नै उठाउँदै आएको नेपाली नागरिकताको निरन्तरताको सवाललाई नयाँ बन्ने संविधानमा समेट्ने संविधान सभाको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले निर्णय गरेसँगै अभियन्ताहरूलाई थप उत्साहित तुल्याएको छ। नेपालमा गैर आवासीय नेपाली वा उनीहरू मार्फत प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनका लागि समेत यो व्यवस्थाले सघाउ पुर्याउने विश्वास उनीहरूमा छ।
हामी उत्साहित भएका छौँ र हाम्रो जुन माग छ नेपाली नागरिक निरन्तरता, त्यसमा चाहिँ कुनै कुरा पनि अब विवाद हुने छैन भन्ने र नयाँ संविधानमा यो पर्नेछ भन्ने। लगानीको लागि विभिन्न पूर्वाधारहरू जस्ता चिजहरू चाहिन्छन्, होइन, राजनीतिक स्थिरता, शान्ति, त्यस्तै यो राष्ट्र कुनै पनि राष्ट्रमा बस्न आउनको लागि सुविधा जुन हुन्छ, अब नेपाली नागरिकता निरन्तरता भएमा कुनै पनि देश विकास गर्नमा त्यो देशका चाहिँ नि त्यो देशका मुलुकका व्यक्तिहरू नागरिकता गरेका छन्। त्यसकारण नेपाली नागरिकता निरन्तरता आएमा लगानी बढ्नमा धेरै प्रोत्साहन मिल्नेछ भन्ने मेरो पूर्ण विश्वास छ।
नेपाली नागरिकताको निरन्तरताले भावनात्मक सम्बन्ध थप मजबुत बनाउने र समृद्ध नेपालको सपना साकार बनाउन थप योगदान पुर्याउन उत्साहित तुल्याउने उनीहरूको तर्क छ।
नेपाली नागरिकताको निरन्तरता हुने बित्तिकै लगानी ओहिरिन्छ भनेर हामीले भनिराखेका छौँ, त्यो हाम्रो भावनाको कुरा गरिरहेका छौँ। अब जहाँसम्म इन्भेस्टमेन्टको कुरा छ, इन्भेस्टमेन्ट त हामी सबैले अनुभव गरेकै कुरा हो, सबैले रियलाइज गरेकै कुरा हो कि अब यो लगानी बिना यो देशको विकासको सम्भावना छैन। गैर आवासीय नेपालीहरू पनि नेपालमा लगानी मार्फत यो देश विकसित नेपाल अनि समृद्ध नेपालको जुन सपना छ त्यसमा साथ दिन चाहन्छन्। स्वाभाविक रूपले गैर आवासीय नेपालीहरूको लगानीले मात्र यो देश चाहिँ धनी बन्नेवाला छैन, यो देश समृद्ध नेपाल बन्नेवाला छैन। त्यसमा गैर आवासीय नेपालीहरू केवल सारथी मात्रै बन्न चाहन्छन्।
राजनीतिक अधिकार बाहेकका अन्य अधिकार सहित विशेष नागरिकताको व्यवस्था मात्र भएमा पनि गैर आवासीय नेपालीको थप लगानी नेपालमा आकर्षित हुने धारणा उनीहरूले अघि सारे।
पोलिटिकल राइट्स नभएको सांस्कृतिक होइन, के अरे रिलिजियस र व्यापार सबै गर्ने खालको चाहिँ अरू राइट्स भएको चाहिँ नागरिकता दिनुहुन्छ भने त्यो हाम्रो युएसएको तर्फको लागि हामीलाई चाहिँ एकदम मान्य छ र हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यदि उहाँहरूले यो चाहिँ के भन्दाखेरि यसलाई संविधानमा चाहिँ संविधान बनाउनुहोस् र संविधानमा राखिदिनु भयो भने चाहिँ के भने अमेरिकामा बस्ने 3 लाख नेपालीहरूले फ्रिली नेपालमा आएर इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी पाउनेछन् र संसारभरिका चाहिँ के भने 70-80वटा देशमा चाहिँ बसेका नेपालीहरूले पनि यहाँ आएर चाहिँ यसरी चाहिँ एनआरएनको हिसाबले फ्रिली चाहिँ इन्भेस्ट गर्ने, नेपाललाई चाहिँ के भने इकोनोमिकल्ली, कल्चरल्ली, एभ्री वेज माथि लाने चाहिँ के भने चान्स पाउनेछन्।
सामूहिक लगानी मार्फत जलविद्युत क्षेत्रमा तथा काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्गका लागि अर्बौं रुपैयाँ क्यानेडियन लगानी भित्र्याउन पहल गरिएको जनाउँदै एनआरएनए क्यानाडाका अध्यक्ष अनिल थापा नेपालका सम्भावना उजागर गर्ने थप अभियानमा जुटेको बताउँछन्।
मेरो कार्यकाल सुरु भएको लास्ट इयर मात्रै हो होइन, र त्योभन्दा अगाडिको कार्यकालमा चाहिँ नि यो कलेक्टिभ इन्भेस्टमेन्टमा भनेर हामीहरूले पनि जलविद्युत आयोजनामा युज गरेको छ, पैसाहरू लगाएको छ। त्यो बाहेक पनि इन्डिभिजुअली अहिले चाहिँ यो हाम्रै सानो पहलमा सुरुङ मार्गमा बिलियन डलर्स चाहिँ नि क्यानेडियन अर्गनाइजेसनहरूले लगाएको छ इन्भेस्टमेन्ट। र हाम्रो अब के छ चाहना भने यो 2015 सालमा चाहिँ नि नेपाल र क्यानाडाको मैत्रीपूर्ण डिप्लोमेटिक मिसन सुरु भएको 50 वर्ष हुन्छ होइन। त्यो सालको निम्ति हामी चाहिँ नि सेलिब्रेसन ठुलो रूपले गर्दैछौँ र अरू इन्भेस्टरहरूलाई चाहिँ नि क्यानाडियनलाई नेपाल चिनाउने र नेपाललाई क्यानाडा चिनाउने पहल गर्न सुरु भएको छ हाम्रो।
त्यस्तै एनआरएनए आईसीसी मेम्बर द्वय बेलायतका सुरेन्द्र श्रेष्ठ र अस्ट्रेलियाका गणेश केसी पनि नेपाली नागरिकताको निरन्तरताले पुँजी मात्र नभई ज्ञान, सिप, प्रविधि लगायत विभिन्न रूपबाट लगानी भित्र्याउन सहयोग पुग्ने धारणा व्यक्त गर्छन्।
नेपाली नागरिकताको निरन्तरता, जसले एकचोटि नेपालको नागरिकता पाइसकेको छ उसले चाहिँ नागरिकता छोड्न नपर्ने भन्ने जुन हाम्रो माग हो, अब ठ्याक्कै त्यही अनुसार नआए तापनि विदेशमा बस्ने नेपालीहरूको हकमा एउटा छुट्टै नागरिकताको व्यवस्था गर्ने जुन एउटा भनौँ न अहिलेको सहमतिको नजिक पुगेका छौँ। यदि त्यो आयो भनेदेखि लगानीको हकमा पनि आफ्नो क्षमताले भ्याएसम्म विदेशमा बस्ने नेपालीहरूले देशमा लगानी भित्राउनलाई केही सहयोग गर्ने नै छ।
देशमा हरेक क्षेत्रमा एउटा पैसा मात्रै नभइकन, पुँजी मात्रै नभइकन हामीले जुन बाहिर सिकेका सिप, ज्ञान, दक्षता, अनुभव र पुँजीलाई अझ पनि सशक्त रूपमा देशमा लगानी भित्राउँ, त्यसलाई जुन समृद्धि बनाउने भन्ने कुरामा सुरुदेखि नै एनआरएनले गरेको कुरामा अझै सशक्त रूपमा अगाडि बढौँ। ठुल्ठुला कुराहरू होइन, सानसाना कुराले पनि सानसाना रोजगार वृद्धि गर्ने काममा पक्कै पनि योले झन् हौसला बढाएको छ।
गैर आवासीय नेपाली संघले विभिन्न सामाजिक क्षेत्रमा योगदानसँगै सामूहिक लगानीको अवधारणा अघि सारेको छ। विभिन्न नामका समूह र व्यक्तिगत रूपमै विभिन्न क्षेत्रमा लगानी भएका छन्। अहिलेसम्म नेपालमा कम्तीमा 30 अर्ब रुपियाँको हाराहारीमा गैर आवासीय नेपालीको लगानी रहेको अनुमान छ। गैर आवासीय नेपालीका लागि नागरिकताको निरन्तरता सम्बन्धी सवाल मस्यौदा समितिमा पुगेको छ।